सरकार सरकार जस्तो रहेन, गणतन्त्रको नाममा लुटतन्त्र मचियो देशमा, देशको राष्ट्रियता खतरामा गयो। अब के गर्ने भन्ने अर्को आन्दोलन पनि सुरु भइसकेको छ।
साथीहरू, घर जाने होइन, अब यहीँ बस्ने हो, सङ्घर्ष सुरु भइसकेको छ।
हामी लघुवित्त पीडितको तर्फबाट पनि हामी एकदम घरविहीन भएर आएको मान्छे हो। हामी हाम्रो गाँस बास कपास हाम्रो बस्ने घर कुहिरो भएर हामी आएको मान्छे हौँ।
यो राज्यलाई हामीले खबरदारी गरिरहेका छौँ, यस्तो दिन नआओस्, यस्तो दिन नआओस् कि त्यो के अरे राजदरबारमा राजा ज्ञानेन्द्रलाई हटाए जस्तै सिंहदरबारबाट तपाईँ सिंहहरूलाई तपाईँहरूलाई हटाएर यही सहकारी पीडितबाट गएका मान्छेहरू बसेर यो समस्या समाधान गर्ने दिन नआओस्।
र एउटा कुरा म के भन्न चाहन्छु भने यहाँ जति पनि सहकारी बचतकर्ता पीडित, लघुवित्त र मिटर ब्याज पीडितहरू जति आउनु भएको छ, जो पीडामा हुनुहुन्छ, सबैजना यतापट्टि आउनुहोला। अनुशासित ढङ्गले आफ्ना प्ले कार्ड ल्याएर अगाडि आउनुहोला। यो आज आउँदा आउँदै धेरै कुराहरू भए र धेरै साथीहरू बाटोमा अल्पत्र पर्नु भएको छ। हाम्रो कार्यक्रमको सुरुवातको दिन हो यो। आज यहाँहरूले यो नसोच्नुहोला, 17 गतेको दिन भनेको आज आयो सकियो आन्दोलन, यो होइन। अब बुझ्नुभयो, यसपटकको आन्दोलनबाट कुनै पनि हालतमा चाहे सहकारी बचतकर्ता पीडित होस्, चाहे लघुवित्त पीडित होस्, चाहे मिटर ब्याज पीडित होस्, सबैले न्याय चाहिँ यसपटक चाहिँ लिएर मात्रै घर फर्किने हो। यसपटकबाटको आन्दोलन सत्यबाट त्यो निरन्तर सुरु हुन्छ। यहाँहरूले नसोच्नुहोला, हामीले 10 दिन छुट्याउनुहोस् भनेका छौँ। यहाँहरूले 10 दिनभित्रबाट 10 दिनभित्रभित्र यो सरकारले सुन्यो भने, पीडितको न्याय फिर्ता गर्न सक्यो भने, न्याय दिन सक्यो भने मात्रै यहाँ कुरा हुन्छ, होइन भने कुनै पनि कुराको सहमति र सम्झौता हुँदैन यहाँ। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी औपचारिक कार्यक्रममा अगाडि बढाएर अगाडि बढ्छौँ। यहाँ बीचमा कुनै पनि भिजिलान्ते हामीले कसैलाई कसैको कुर्सी मागेका छैनौँ, हामीले न्याय मागेको, न्याय दिन सक्दैनौँ भने कुर्सीको कुरा पनि हुन सक्छ। त्यसैले हामी भनेका छौँ, हामीलाई कुर्सी चाहिएको छैन, न्याय चाहिएको, हिसाब किताब तिमीहरूले गर, हामीले यही भनिरहेका छौँ। त्यसै कारणले गर्दा शान्तिपूर्ण आन्दोलनमा कोही पनि होस् घुसपैठ गरेर यदि यो आन्दोलनलाई कुनै पनि बाधा अर्चना पुर्याउने कोसिस गर्यो भने तपाईँहरूले च्यापचुप समातेर चाहिँ प्रहरीलाई बुझाउनु होला। र यो बीचमा जोसुकै भए पनि कसैले अनावश्यक नारा लाउने, समस्या पार्ने खालका गतिविधि भयो भने यहाँहरूले तुरन्तै रोक्नका लागि म आग्रह गर्दै हामी शान्तिपूर्ण तरिकाले लघुवित्तको नारा, सहकारी बचतकर्ता पीडितको नारा लगाउँदै कोण सभा चाहिँ हामीले एभरेस्टको अगाडि गर्छौँ र यहाँहरू सबैजना अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घर जाने हतार नगरौँ, जहिले पनि यहाँहरू घर जाने हतार गरेकै कारणले समस्या भएको छ। हामी घर जाने होइन, अब पनि घर जाने हो भने न्याय सम्भव छैन। त्यसै कारणले गर्दा हामीले 10 दिन छुट्याउँ भनेका छौँ। 24 घन्टा हामी सबै मिलेर सरकारको घोडा टेकाउनु पर्छ, न्याय तुरन्तै यो सरकारले दिनुपर्छ। होइन भने हिजो सम्झौता गर्ने, कार्यान्वयन गर्न नसक्ने हो भने विचार गर तिमीहरूको दिन आयो भन्ने कुरा। ल सबैजनाले अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु।
यी नालायक सरकारले जुन राज्यमा चाहिने कुशल प्रशासनिक व्यक्तित्वहरूलाई राज्यले बर्खास्ती गरेको छ, दमन गरेको छ। व्यथितिमा जो आजको हामी आन्दोलन निरन्तरता छौँ, यही व्यथितिहरूलाई, यी कुशल प्रशासकहरूलाई, नेपालका सम्पूर्ण कर्मचारीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यी तपाईँहरूले पनि नपर्न भन्न नसक्ला। भोलि तपाईँले राज्यको निम्ति र आफ्नो कुशासन, कुशल प्रतिभाहरू, कुशल व्यक्तित्वहरूले आफ्नो क्षमता देखाउँदै गर्दाखेरि र राज्यको निकायमा बस्दै गर्दाखेरि तपाईँले पनि बर्खास्ती हुन सक्छ, तपाईँले पनि यी व्यक्तिहरूले त्यो व्यक्तिको शिकार हुन सक्छ। यी शिकारका खातिर खबरदारी गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरूलाई यहाँ एकीकृत भइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण आन्दोलनमा सरिक हुनुभएका विभिन्न नागरिक अगुवाईका व्यक्तित्वहरू, विभिन्न कलाकारहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरूलाई हामी सबैलाई यता एकीकृत भइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आज हामी यो ध्यानाकर्षण गर्न चाहन्छौँ, नेपाल सरकारले व्यक्तिपूर्वक जसरी हाम्रो कुलमान उज्यालो नेपालका व्यक्तित्व कुलमान घिसिङमाथि अत्याचार भयो, यो अत्याचार कोही सिङ्गो एउटा कुलमान घिसिङलाई मात्र होइन, हामीले सोचेका छौँ यो सिङ्गो नेपालका कर्मचारीमाथि भएको व्यथिति हो, यो बर्खास्ती हो र यो सिङ्गो नेपालका छोराछोरीमाथि हुन सक्छ, तपाईँ हाम्रो छोराछोरी पनि र तपाईँ हामीलाई पनि हुन सक्छ। त्यसैले खबरदारी गर्नको लागि हामी यहाँ सहभागी भएका छौँ। यो सहभागी भएका सम्पूर्ण मित्रहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारलाई यसैबाट चुनौती दिन चाहन्छौँ र नेपालका सम्माननीय अदालतका न्यायभक्तज्यूहरूलाई पनि हामी आजको दिनबाट हामी खबरदारी गर्दैछौँ। उहाँहरूले पनि हामीलाई विश्वास छ, उज्यालो सबैलाई चाहिन्छ। जसरी घामको किरणले सूर्य के अरे जुनको किरणले विश्वलाई उज्यालो पार्छ भने विश्व हामी नेपाल अधिराज्यभरलाई उज्यालो दिन सक्ने जुन क्षमता भएको व्यक्तित्वलाई आज 3 महिना पनि पर्खन नसकेर बर्खास्ती गरेका छौँ, जबरजस्ती गरेको छौँ र हामी अपमानित भएको छौँ। त्यसै अपमानितको विरुद्ध, जुन राज्यले गरेको व्यथितिको विरुद्ध आज हामी यहाँ सरिक भएको छौँ र सम्पूर्ण हाम्रा केन्द्रित भइदिनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ।
नालायक देशघातीले आज कुलमान घिसिङ जस्ता हजारौं देशभक्तिहरूलाई विदेश जान बाध्य बनाएको छ। त्यसको विरुद्धमा हरेक नेपालीहरू एकमुष्ट भएर यो कुलमान घिसिङलाई विद्युत प्राधिक निकायको प्रमुखबाट बर्खास्त गर्ने नालायक अहिलेका मन्त्री, ऊर्जा मन्त्री दीपक खड्कालाई म यहीँबाट चेतावनी दिन चाहन्छु। ए भ्रष्ट, वास्तवमा नालायक त होस्, किनभने स्काउट को भ्रष्टाचार गर्नेले यो देशको नायक, बिजुलीका नायक, यो देशका उज्यालो नेपालका नायकलाई स्पष्टीकरण दिने कहाँबाट तेरो लाकत आयो? हे देशघाती, हे राष्ट्रघाती, हामीले भनिरहेका छौँ, हामीलाई विश्वास लागेको छ यो देशको न्यायालयले, यो देशको न्यायमूर्तिहरूले कुलमान घिसिङकोलाई न्याय दिनेछ। कुलमान घिसिङलाई न्याय दिँदै गर्दा सिङ्गो 3 करोड जनताको न्याय पाउनेछन् भन्न चाहन्छु। आदरणीय युवा साथीहरू, आदरणीय देशभक्ति साथीहरू, यो कुलमान घिसिङलाई तत्काल जुन पदमा थिए विद्युत प्राधिकरणमा तत्काल नियुक्ति गरियोस् भनेर एउटा नागरिकको आवाज हो, यो कर्णालीको आवाज हो, यो हुम्लाको आवाज हो, यो मुगुको आवाज हो, यो सुर्खेतको आवाज हो, समग्र यो देशको आवाज हो।
यो आन्दोलन हुनेछ। यो आन्दोलनमा हामीले कुनै पनि राजनीतिक दल, कुनै पनि सङ्गठनलाई हामीले यहाँ नाराबाजी हुने छैन। हामी विशुद्ध नेपाल सरकार र अहिले प्रधान न्यायाधीशहरूलाई ध्यानाकर्षण मात्रै गर्नेछौँ।
त्यसले गर्दा म सबैजना आदरणीय बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सडकमा उत्रिन लागि हार्दिक अनुरोध गर्दछु।
केसीले नेतृत्व गरेका थिए। यहाँ अब सारथी जस्ता, एसपी शाह जस्ता कमान्डरको प्रवेश भएको छ। अब सावधान, तपाईहरूलाई न्याय दिलाउनै पर्छ र न्याय पाएरै छोडिन्छ। अब यिनीहरू यदि न्याय दिएनन् भने नेपाली जनता, सम्पूर्ण सहकारी पीडितका साथीहरू संकल्प गरेर आएको पक्कै छन् कि अब सरकार हामीलाई गोली मार्देऊ कि
यत्तिकै सजिलै फर्किनेवाला छैनौँ। हामीलाई पटक पटक धोका दियो, पटक पटक सम्झौताको नाममा पटक पटक धोका दियो। यसपालि हामी धोका लिएर फर्किन्नौँ, यसपालि तपाईँ सबै हामी खुसी लिएर फर्किनौँ। त्यही सङ्कल्प लिएर हामी यहाँ आएका छौँ। आज यो पहिलो दिन हो, यो सुरुवात हो। अहिले 10 दिन छ, 10 दिनमा यिनका दशानन्दका 10वटा टाउको काटिन्छ। हामी तयार छौँ। हामीलाई न्याय चाहियो, हामीलाई मुक्ति चाहियो। मुक्ति बिना हामी फर्किनेवाला छैनौँ। म आफ्नो बाबाआमालाई भन्छु, हे बा, हे आमा, तिमी कस्तो लोकतन्त्र ल्यायो? जुन लोकतन्त्रमा तिम्रो छोराछोरीको खुसी छैन, दसैँ आयो, त्यो सबैको घरमा दसैँ आउँछ। हामी गरिब जनता सहकारी पीडितको घरमा कहिले खुसी आएन। हे बा, तिमी कस्तो लोकतन्त्र ल्यायो? जुन लोकतन्त्रकोमा लड्नको लागि कयौँ हजार शहीद भए, यो लोकतन्त्रमा मेरो छोरा टेक्ने एउटा जमिन छैन। विदेशको मरुभूमिमा खाडी मुलुकमा बेल्चा हान्दैछन्, तिनको श्रम पसिनाले यी शासकहरू रजाई गर्दैछन्। याद गर, जसरी संसद भवनमा यही हाम्रा दिदीबहिनीहरू थिए, प्रवेश गरेका थिए, त्यो दिन टेलर थियो। जुन दिन साँच्चीकै फिल्म देखाउनु पर्यो भने तिमीहरूको परेड लासमा परेड खेलेर आउँछन् यी हाम्रा दिदीबहिनीहरू। त्यो परेड खेल्ने दिन नबनाऊ, त्यो तयारी गरेका छौँ। हामीलाई थाहा छ हाम्रा अधिकार कसरी लिने हो। अधिकार मागेर पाइँदैन, छाती चिरेर लिने हो। यिनीहरूसँग यी गद्दारहरू, यो देशका धमिराहरू यो देश सके, यी देशका गद्दारहरूलाई यति सजिलै हामी छोड्नेवाला छैनौँ। हेर्नुहोस्, यो 21औं शताब्दी हो। 21औं शताब्दी भनेको समृद्धिको युग हो, विकासको युग हो, शान्तिको युग हो। आज मेरो देशका जनता गरिबीको लागि, एक छाक रोटीको लागि आज विदेशमा मर्नु परेको छ, खाडी मुलुकमा जल्नु परेको छ। यी देशका शासकहरू आज रजाई गरेर बसेका छन्। याद होस्, आज प्रारम्भ हो, अहिले फिल्म बाँकी छ, त्यो आउँदैछ। त्यसकारण लोकतन्त्रको सुन्दरता भनेको समृद्ध देश हो, सम्पन्न नागरिक हो। मेरो देशमा लोकतन्त्र आएको छैन। यी सहकारी पीडित, यी लघु वित्त पीडितले साँच्चीकै लोकतन्त्र कसरी ल्याउने हो त्यो हामीले देखाउनेछौँ।
आज हामी यस माइतीघर मण्डलाको प्राङ्गणमा फेरि पूर्ण रूपमा हामी भेला भइरहेका छौँ, किनकि हामीले आज 24 महिनासम्म सरकार हामीलाई न्याय दिएन, हामीलाई न्याय दे भन्दै भौतारिँदै सडकमा न्यायको भिख मागेको आज 24 महिना भइसक्यो।
हामीले शान्तिपूर्ण तरिकाले दबाब दिएर यदि यो राज्यले शान्तिपूर्ण तरिकाले पनि हाम्रा मागलाई यदि सुनवाई नगरेको खण्डमा हामी पूर्ण रूपमा फेरि हामी शक्ति प्रदर्शन गरेर पनि सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित र अन्य पीडितहरू सडकमा शक्ति प्रदर्शन गर्नको लागि पनि पछाडि हट्ने छैन भन्दै म यो राज्यलाई चुनौतीका साथ म यही माइतीघर मण्डलबाट सन्देश पठाउन चाहन्छु। किनकि आज यो सरकार न्याय दिएन, हाम्रो बचत पैसा नपाएर हामी घरभिर गएर हाम्रा दिदीबहिनीहरू, बाबा आमाहरू आफ्नो घरभिर गएर बस्नु परेको छ। आज आर्थिक कारोबारले गर्दा मनमुटाव भएर श्रीमान र श्रीमतीको एउटा दिवस भइरहेको छ। यति ठुलो विडम्बना छ आज आफ्नै पैसा नपाएर। यो विडम्बनालाई यो राज्यका सञ्चालकहरूले हाँसेर खिल्ली गरेर तपाईँ हामीलाई उडाइरहेको छ। अब यसको विरुद्ध तपाईँ हामी एकजुट भएर अब हामी अगाडि बढेर तपाईँ हाम्रो माग र हाम्रो अधिकार यो राज्यसँग मागेर होइन, यदि मागेर दिन्थ्यो भने आज 24 महिनासम्म हामीले राज्यले तपाईँ हाम्रो बचत पैसा फिर्ता गर्थ्यो होला। त्यसले गर्दा अब हामी मागेर होइन, मैले भनिरहेको छु पटक पटक यो राज्यसँग तपाईँ हाम्रो हक अधिकार खोसेर लिनको लागि सडक आन्दोलनमा उत्रिनको लागि पनि म भोलिबाट आज एकदमै विशाल बनाउन लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि आज हामी सहकारी पीडितमाथि भएको अन्याय अत्याचार तपाईँ हामीलाई एउटा न्याय दिने ठाउँमा एउटा नयाँ अध्यादेश निस्किएको छ। त्यो अध्यादेश कस्तो निस्क्यो भन्दा आज पीडित होइन, पीडितको पक्षलाई समेटेर अध्यादेश निकालिएको छ। यसले गर्दा त्यो अध्यादेश यस सरकार तुरुन्त सच्याएन भने यो राज्यलाई यी सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित जति पनि पीडितहरू छन् सम्पूर्ण पीडितले अब यो देशमा जे पनि गर्न सक्छ, तर त्यसको क्षति र पूर्ति यो राज्यले बेहोर्नुपर्छ भनेर म भन्न चाहन्छु। यसले गर्दा म अब सम्पूर्ण आदरणीय मानवहरूलाई के भन्न चाहन्छु भने हाम्रा सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशल केसीज्यूको आगमन भइसकेको छ। सबैजनाले उहाँलाई तालीले स्वागत गर्ने लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै अनुरूप आज यो सुमेरु पीडित सहकारी संस्था, सुमेरु सहकारी संस्था पीडितहरूको तर्फबाट आज मुद्दाको पेशी थियो सर्वोच्च अदालतमा। हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट म गएको थिएँ। आज प्राविधिक कारणवश त्यो मुद्दा पेशी सुनवाई हुन सकेन र त्यसपछि म तपाईँहरूलाई खोजेर उता मण्डलातिर गएँ, तपाईँहरू यता आइसक्नु भएको रहेछ। अनि फेरि म यता घुमेर आएर अहिले यता आएको। मैले के मात्रै समाचार यहाँहरूलाई दिन खोजेको हुँ भने हामीहरू कतिपय अवस्थामा सडकमै आउन नभ्याउने वा नसक्ने स्थिति आउन सक्छ, तर तपाईँहरूको मुद्दा सडकले नै निर्धारण गरिनुपर्ने देखिएको छ। कानुन बमोजिमको मुद्दाहरू उठाइएको छ, हामीहरू त्यसका लागि अदालतमा पैरवीमा सामेल भएका छौँ र हुनेछौँ। तपाईँहरू चिन्ता नगर्नुहोला, हामी लडि नै राखेका छौँ। अहिले तपाईँहरू जस्तो पीडित पक्षहरूको तर्फको मुद्दा हो जहाँ हामी आज पेशीमा गएका थियौँ, तर त्योभन्दा अगाडि अर्को मुद्दा छ। कुशलजी र दात्री दिदी अनि हामी दुईजना तिनजना अधिवक्ताहरू, दुईजना वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजी, म आफै र स्वागत नेपालजी, हामी संयुक्त रूपमा तपाईँहरूको पीडालाई सम्बोधन गर्ने कुनै त्यस्तो बचतको व्यवस्था सरकारले गर्नुपर्छ भनेर छुट्टै रिट निवेदन दायर गरिएको मुद्दा सर्वोच्चमा छ, सायद त्यो भोलि पेशी छ। फेरि हामीहरूको अनवरत लडाइँ, कानुनी लडाइँ आफ्नो ठाउँमा छ। अदालतले तपाईँहरूको पीडामा सरकारले अहिलेसम्म के के गर्यो भनेर खोजेर आदेशहरू गरिराखेकै छ। अनि हामीले त्यस्तो किसिमको आदेशहरू जे जे चाहिन्छ, जस्तो किसिमको काम कुराहरू सरकारले गर्यो वा गरेन भन्ने कुरा अदालतले हेर्नुपर्ने हो। त्यसका लागि सिरियसली अदालत लाग्नुपर्छ भन्ने कुराहरू उठाइराखेकै छौँ। अदालत त्यसप्रति अहिलेसम्म है, म सबै अवस्थामा अदालत अदालत जस्तो भएर चलेको छ म आफै भन्ने गर्दिनँ, तर सबै अवस्थामा अदालतले न्याय दिन छाडेको छ त्यो पनि भन्नु हुँदैन। मलाई लाग्छ सहकारी पीडितहरूको हकमा तपाईँहरूको पीडालाई अदालतले बुझ्छ र त्यसमा सकेको न्याय दिनेछ, तर त्यो हेर्न बाँकी छ। त्यो लडाइँमा हामी छौँ। त्यसकारण म के मात्रै भन्न आएको हुँ तपाईँहरूलाई भने हामी साथमा छौँ। व्यक्तिगत रूपमा केही कानुन व्यवसायी साथीहरू, स्वागतजीलाई हिजो पक्राउ गरिएको छ, उहाँको पनि मुद्दा आज दर्ता भएको छ, भोलि हामी त्यसको पनि बहसमा जानु छ। हाम्रो लडाइँ अनवरत छ।
कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने नालायक सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। सरकार पीडितलाई न्याय दे। हाम्रा साथीहरू अझै गाडीबाट ओर्लने क्रम जारी छ, त्यसैले बिस्तारै हिँडौँ। अरूलाई पनि हामीले यस आन्दोलनमा सहभागी गराउनु पर्ने हुन्छ। त्यसैले यो हतार हतार जस्तो भएका कारणले गर्दा यहाँहरू सबैजना बिस्तारै हिँड्नुहोला, अनुशासित ढङ्गले हिँड्नुहोला र केही समयपछि अन्य गाडीहरू थपिँदै थपिँदै जान्छन्। आज पहिलो दिन हाम्रो आन्दोलनको सुरुवाती दिन हो, त्यसैले भोलि अलि धेरै, पर्सि अलि धेरै गर्दै यो काठमाडौँ भरिन्छ। यहाँहरूले सक्दो सबैजनाले पनि आफ्नो मोबाइलबाट सक्दो प्रसार पनि गरौँ। हामीसँग आर्थिक छैन, अब पार्टीको झोले या कसैको झोला बोकेको भए टन्न हुन्थ्यो, खर्च गर्ने हुन्थ्यो, बसै बस हुन्थ्यो। हामीसँग त केही पनि छैन, हामीले केही दिन सकेका छैनौँ, छौँ त। तर न्याय चाहिँ सम्भव छ, न्याय दिन्छौँ, दिन्छौँ तपाईँहरूलाई। त्यसै कारणले सबै मिलेर न्याय खोज्ने हो, यसको जिम्मेवारी हाम्रो हो, न्याय दिलाउने जिम्मेवारी। पहिला अलि दिन सक्छौँ कि सक्दैनौँ जस्तो लाग्थ्यो, बिस्तारै ल्याएर न्याय दिन सक्छौँ भन्ने कुरा हामीलाई महसुस भइसकेको छ। सम्भव कसरी छ भन्ने कुरा सरकारसँग छैन भने पनि हामीसँग छ न्याय। न्याय दिलाउन सक्ने ताकत हामीले राख्छौँ। चाहे त्यो लघुवित्त पीडितको समस्या समाधान गर्ने होस्, चाहे सहकारी पीडितको एकाउन्टमा पैसा हाल्ने कुरा, त्यो सम्भव छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, सरकारसँग त्यति बुद्धि छैन, हेर्नुहोस् के गर्ने। त्यसै कारणले गर्दा यहाँहरू सबैजना एकदमै उत्साहका साथ सबैजनालाई आग्रह गर्नुहोस्। र म एउटा के अनाउन्स पनि गर्छु भने अब घरमा सुतेर बस्नेका लागि अब घरमै पैसा लगेर दिन सकिँदैन। यहाँहरू जति आउनुहुन्छ त्यतिका लागि लडिन्छ, जो आउँदैन त्यसका लागि हामी पनि लड्नेवाला छैनौँ। म आजै यहाँहरूलाई भन्न चाहन्छु, अब यदि आन्दोलनमा नआउने, न्यायका लागि नलड्ने त्यस्ता व्यक्तिका लागि यो नेपालमै काम छैन भन्छु म। त्यसै कारणले गर्दाखेरि यहाँहरू सबैजना आफ्नो न्याय आवश्यक छ भने भनिदिनु होला, छर छिमेकमा गएर भन्नुहोस्। अब आन्दोलनमा नगए न्याय पाइँदैन, यहाँले भनिदिनु होला, ठोकुवाका साथ भन्छु म। यहाँहरूलाई न्याय दिन सक्ने ताकत हामी राख्छौँ, सम्भव छ न्याय। झुट बोलिँदैन, यी सञ्चारकर्मीहरूले खिचिरहनु भएको छ। यही भन्दैछु, न्याय हामीसँग छ। सरकारले काम गर्न सक्दैन भने काम गर्ने जिम्मेवारी दियोस्, हामी सक्छौँ काम गर्न। 3 महिनाभित्रबाट 3 महिनाभित्रै हामी पैसा दिन सुरु गर्छौँ, यो सम्भव छ। र अर्को लघुवित्त पीडितहरूको समस्या समाधान तत्काल हुन्छ, तत्काल, त्यो पनि 3-6 महिनाभित्रबाट सुरु हुन्छ, तुरुन्तै 3 महिनाबाट रिजल्ट आउन सुरु हुन्छ भन्दै 3 वर्षभित्रमा हामी समस्याको समाधान गर्न सक्छौँ। तर न आफू गर्न सक्ने ताकत राख्ने, न अर्कालाई गर्न दिने, यो त समस्या भयो नि। त्यसै कारणले गर्दा हामीले चाहेको अहिलेको अर्थव्यवस्था तहस नहस भइरहेको छ, यसलाई सुधार्नुपर्छ। सच्चा नेपाली हो भने अहिलेको यो अवस्थालाई ध्यानपूर्वक सरकारले ध्यान दिन जरुरी छ। होइन भने हामी यो देश ब्ल्याक लिस्टमा भयो भने कसैको जीवन सुरक्षित छैन। तपाईँले अहिले लगाएको कपडा पनि तपाईँको नहुन सक्छ, तपाईँले प्रयोग गरेको तपाईँको सवारी साधन पनि तपाईँको नहुन सक्छ। भोलि यदि ब्ल्याक लिस्टमा पर्यो भने तपाईँको जमिन, तपाईँको घर तपाईँको हुन सक्दैन। त्यसै कारणले गर्दा हामी ऋणी भएका छौँ, हामीले ऋण तिर्न सकेका छैनौँ। यहाँ आफ्नो घरको आफैलाई ग्यारेन्टी छैन। यदि देश ब्ल्याक लिस्टमा गयो भने, ग्रे लिस्टमा त परिसकेको छ, यदि देश ब्ल्याक लिस्टमा गयो भने न त सुरक्षाकर्मी साथीहरूको जीवन रहन सक्छ, न तपाईँ जस्तो सञ्चारकर्मीहरूको जीवन रहन सक्छ सुरक्षित, न त सहकारी पीडित, न लघुवित्त, न मिटर ब्याजी, न ब्याङ्क पीडित कसैको पनि जीवन सुरक्षित हुन सक्दैन। त्यसै कारणले गर्दा यसलाई बचाउनका लागि भए पनि यहाँहरू सबैजना आन्दोलनमा उत्रिन जरुरी छ। यो आन्दोलन के का लागि भन्दा यो देशको अर्थव्यवस्था सुधार्नका लागि हो। यो आन्दोलन कसैको झोला बोक्नका लागि पनि होइन, कसैको झोले बन्नका लागि र कुनै पार्टीको गुणगान गाउनका लागि होइन। यो आन्दोलन विशुद्ध नागरिकको आन्दोलन हो, विशुद्ध पीडामा रहेका नागरिकको आन्दोलन हो। त्यसैले यहाँ सबैजनाले साथ दिनका लागि म आग्रह गर्न चाहन्छु। अधिवक्ताज्यूहरू पनि साइडबाट हेरिरहनु भएको छ, यहाँहरूलाई थाहा छ देश ब्ल्याक लिस्टेड भयो भने के हुन्छ भन्ने कुरा। अब त भनिदिनुहोस्, अब गएर भन्नु पर्यो, सर्वोच्चमा पनि बहस गर्दै गर्दा भन्नु पर्यो अब के हुन्छ देशको हालत, अब सुधार्ने कि नसुधार्ने, अब कानुन संशोधन गर्न जरुरी छ, अब यसलाई तत्काल सुधारेर स्ट्रङ कानुन बनाउन जरुरी छ। कानुन कुनै दलको नियन्त्रणमा हुनु हुँदैन। हामी यो आग्रह गर्न चाहन्छौँ भन्दै सम्पूर्ण सहकारी तथा लघुवित्त पीडित एक हौँ, सम्पूर्ण सहकारी लघुवित्त तथा वित्तीय पीडित एक हौँ। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। सम्पूर्ण लघुवित्त तथा सहकारी वित्तीय पीडित एक हौँ, सम्पूर्ण लघुवित्त तथा सहकारी वित्तीय पीडित एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण सहकारी लघुवित्त पीडित एक हौँ, सम्पूर्ण सहकारी तथा लघुवित्त पीडित एक हौँ।
सम्पूर्ण सहकारी तथा वित्तीय पीडित एक हौँ। सहकारी तथा लघुवित्त पीडितलाई न्याय दे। सम्पूर्ण सहकारी तथा वित्तीय पीडितलाई न्याय दे। सहकारी तथा वित्तीय पीडितसँग गरेको सम्झौता कार्यान्वयन गर। सहकारी तथा वित्तीय पीडितसँग गरेको सम्झौता कार्यान्वयन गर। झुट बोल्न पाइँदैन। सरकारले झुट बोल्न पाइँदैन। सरकारले बहानाबाजी गर्न पाइँदैन। सरकारले बहानाबाजी गर्न पाउँदैन। सरकार ठगको संरक्षक हुन पाउँदैन।
न्यायालयका छौँ पीडितलाई न्याय देऊ। न्यायालय पीडितलाई न्याय देऊ। न्यायालयका छौँ पीडित, हामी सडकमा छौँ। पीडितलाई न्याय दिने ठाउँमा उनको पीडा दिने नारायण सरकार मुर्दाबाद। पीडितलाई पीडा दिने नारायण सरकार मुर्दाबाद। हे दलाल सरकार, पैसाको चलखेल बन्द गर।
सरकारले किन फिर्ता गर्न सक्दैन? सरकार भनेको अभिभावक हो भने आज चाहिँ ठगहरूले खाएका पैसा रचगच गरेका छन्, विदेशमा गएका छन्। आज भुइँ मान्छेको चाहिँ आँसुको पीडा लाग्छ, आँसु लाग्छ, रोदन लाग्छ, कति मान्छे मरेका छन् भने आज के भन्दा आज पीडितहरूले न्याय दिन नसक्ने सरकारलाई हामीले कसरी के सरकार भन्ने? त्यसैले तपाईँले आफ्नै केही मुठीभरका मान्छेहरूलाई पद, सत्ता र पावर दिएर यो पीडितहरूको न्यायको लागि नजरअन्दाज गर्नुभएको छ। हामी पीडितहरूलाई न्याय दिनुको लागि मर्न पनि तयार छौँ, यो ज्यान बलिदान हुन पनि तयार छौँ। किन देशको लागि, जनताको लागि मर्नु नै त शहीद हुन्छ। जो चाहिँ के भन्दा यस्तो चाहिँ पीडितले जुन न्याय नपाएर राज्यका आँखा छन् देख्दैन, कान छ सुन्दैनन्, पटक पटक कति आन्दोलन गर्ने, पटक पटक चाहिँ सुरक्षाकर्मीलाई कति चाहिँ तनाव दिने, कति भिडन्त गर्ने। त्यसैले सरकार सिंहदरबारमा मात्रै होइन, प्रत्येक चाहिँ के भन्दा पीडितहरूको नजर नजरमा घर घरमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो कुरालाई सरकारले चाहिँ नजरअन्दाज गर्यो भने सरकारका कार्यप्रणालीहरू, सरकारको विधिहरू, नीतिहरू, नियमहरू, सिस्टमहरूलाई एउटा व्यक्तिवादी परिस्थितिबाट चलेको सरकारलाई भोलि बिहान यिनै चाहिँ जनताको आँसुले बहिर्गमन हुनुपर्छ, दैविक दण्ड समेत हुन सक्ने अवस्था बन्न सक्छ। त्यसैले हाम्रो भनाइ के त भन्दा राज्यप्रति एउटा आक्रामक खबरदारी के भन्दा पीडितले न्याय किन नपाउने? यदि सरकार जनताको लागि हो भने जनताको हकमा सरकारले किन काम गर्दैन भन्ने हाम्रो चाहिँ जवाब पनि हो, खबरदारी पनि हो। सिंहदरबारमा बसेर रचगच गरेर आफ्ना मान्छेहरूलाई के भन्दाखेरि पद, प्रतिष्ठा र सम्मान दिएर आज पीडितहरूलाई 3-3 वर्षसम्म रोडमा ल्याएर उनलाई अझै पीडित बनाउने के दायित्व सरकारको हो? सरकार अभिभावक होइन, अभिभावक हो भने किन समस्याको समाधान गर्दैन? सधैँ अराजकता, सधैँ अशान्ति, सधैँ आन्दोलन, सधैँ चाहिँ दबाब, तनाव र प्रभावमा कतिसम्म पर्ने? त्यसैले हाम्रो चाहिँ यो खबरदारी र विरोध प्रदर्शन के हो भन्दा आज एउटा कुशलव केसी देशको एउटा युवा होइन, youth are the power of the nation, देश युवाले बनाउनुपर्छ, देशको हरेक राजनीतिमा हस्तक्षेप गरेर युवाको भूमिका हुनुपर्छ। त्यसैले अब हामीले यस्ता युवाहरूलाई साथ दिएर यो चाहिँ आन्दोलनलाई वारपार गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ। यो शान्तिपूर्ण आन्दोलन हो, राज्यलाई खबरदारी पनि हो। शब्द यस्तो बाण हो जुन बाणले विश्वलाई खतम गर्न सक्छ। त्यसैले अब इन्तु किन्तु परन्तु नभनिकन सधैँ चाहिँ पीडितहरूलाई रोडमा मार्च पास गराएर चिच्याउन नलाउनुहोस्, हामीले तपाईँलाई खबरदारी गर्न नलाउनुहोस्। त्यसैले विगतमा भएका सम्झौताहरू र आज पनि के भन्दा सर्वोच्च अदालत, अदालतको पनि अदालत, सर्वोच्च अदालतबाट न्याय निरूपण हुने कुरामा सम्मानित अदालतप्रति पनि हामीले यो बानेश्वरबाट एउटा के भन्दा ध्यानाकर्षण एउटा र प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छौँ। त्यसैले हे सरकार हामीलाई न्याय दे, हे सरकार हामीलाई घाँस दे, हे सरकार हामीलाई बाँस दे, हे सरकार हामीलाई रोजगार दे। हरेक तह र तब्कामा रहेको चाहिँ के भन्दा घाँस, बाँस, कपासको ग्यारेन्टी सरकारले दिने हो, शिक्षाको ग्यारेन्टी सरकारले दिने हो, यस्ता पीडितहरूको कार्य सम्पादन न्याय सरकारले दिने हो। यदि न्याय दिन सक्दैन भने त्यो कुर्सीमा बस्ने अधिकार तिमीहरूलाई छैन। एक छैन, दुई छैन, तीन छैन। किनभने यो सरकार भनेको जनताको पक्षमा हुनुपर्छ। सरकार भनेको चाहिँ सादा सर्वसाधारण जनताको पक्षमा हुनुपर्छ, कृषकको पक्षमा हुनुपर्छ, लघुवित्त पीडितको पक्षमा हुन्छ, मिटर ब्याजी ठगहरूको विपक्षमा कारवाही गर्नुपर्छ, सञ्चयकर्ता सहकारी सञ्चयकर्ताको पैसा फिर्ता गर्ने परिस्थितिमा एउटा निर्मम भएर अगाडि बढ्नुपर्छ। त्यसले लुटेका ठगेका सम्पत्तिहरू राष्ट्रियकरण गरेर त्यसलाई त पीडितलाई न्याय दिनको लागि करिबन एक हप्ता विदिन 24 आवरमा सरकारले संवेदनशील भएर यो समस्यालाई समाधान गरोस् भन्ने हामीले अपिल गर्दछौँ। यसको जिम्मेवारी भनेको राष्ट्र ब्याङ्कको गभर्नर हो भने पहिलो जिम्मेवारी भनेको देशको प्रधानमन्त्री, तेस्रो जिम्मेवारी भनेको चाहिँ के भन्दाखेरि तपाईँको अर्थमन्त्री। आर्थिक प्रणाली नै आज धाराशायी भएको छ। देशको पैसा विदेशमा लगेर राखिएको अवस्था छ, जनताको रगत र पसिना चुसेको अवस्था छ। त्यसैले जनताका अभिभावक भनेर जनताको अभिभावक गणतन्त्र जनताको तन्त्र हो, तपाईँको पेवा होइन, श्रीमतीले ल्याएको दाइजो होइन, कसैले दिएको उपहार होइन, तपाईँको वीरता होइन। त्यसैले राज्यमा भएको राज्य ढुकुटीलाई व्यवस्थापन गरेर पीडितहरूको न्यायको पक्षमा सरकार अगाडि बढोस्, होइन भने यही मुद्दाबाट यिनै पीडितको आँसुले तपाईँलाई पोल्नेछ, दैविक दण्ड पनि हुनेछ। तपाईँले बुझ्नुहोस्, जान्नुहोस्, यो खबरदारीलाई आत्मसात गरेर पीडितहरूको न्यायको लागि कदम आज अहिले र अहिलेबाटै चाल्नुहोस्। किन भन्दा हामीले नगरे कहिले गर्ने, अहिले नगरे कसले, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। त्यसैले एउटा अभिभावकत्व तपाईँमा छ, न्याय तपाईँले दिनुपर्छ। डाँडो पाइन्डो सम्पत्ति तपाईँसँग छ, आर्थिक व्यवस्थापन गर्नुहोस्, पीडितको मुहार हँसाउनुहोस्। अनि पीडितको अनुहार मलिन भयो, पसिना बग्यो, मर्न बाध्य भयो भने तपाईँलाई मात्रै होइन, तपाईँका सात पुस्ताले पनि दण्डित हुनेछन्। त्यसैले हाम्रो खबरदारीलाई जोक नसम्झनुहोस्। किन भन्दा जनताको अगाडि विश्वको कुनै पनि अदालत काम लाग्दैन। जनता नै निर्णय शक्ति हो। जनताको उपस्थिति, जनताको खबरदारी, जनचाहनालाई नजरअन्दाज गरेर जनताका मागहरू, जनताका सम्बोधनहरू, राष्ट्रको स्वाधीनता, अस्मिता र राष्ट्रियताको हकमा देशलाई म केही गरेर मर्छु भन्ने प्रण प्रतिबद्धता अगाडि बढाउनुहोस्। तपाईँको सत्ता, पावर, शक्ति भनेको के भन्दा क्षणिक हो, जन्म र मृत्यु भने क्षणिक हो। देशको लागि, यी पीडितहरूको लागि न्याय दिएर मर्नुहोस्, राम्रो काम गरेर मर्नुहोस्। तपाईँको फोटोमा हामीले पूजा गर्नेछौँ, होइन भने तपाईँको नेपालको इतिहासमा कालो अक्षरले तपाईँलाई नाम लेखिनेछ। अब आज कोही पनि के छ भन्दा अचम्मरी छैन, एक दिन मर्नु छ, राम्रो काम गरेर मर्नुहोस्, देशलाई बनाएर मर्नुहोस्, पीडितहरूलाई न्याय दिएर मर्नुहोस्। त्यसैले तपाईँलाई हाम्रो सुझाव पनि हो, यो रोडबाट धरतीलाई साक्षी राखेर शपथ लिएर प्रण र प्रतिबद्धता चाहिँ तपाईँलाई ध्यान आकर्षण गरेको अवस्था पनि हो। त्यसैले यसलाई जनतालाई नजरअन्दाज नगरेर पीडितलाई न्याय दिनको लागि अगाडि बढ्न सरोकारवाला पक्ष र यो आन्दोलनमा निरन्तर आफ्नो जिउ र ज्यानको प्रवाह नगरी एउटा देशको युवाले अथक प्रयास चाहिँ पीडा असह्य सहेर अगाडि बढेको कुशलव केसी र मणिराम ग्याउलीज्यूलाई र यो टिममा पाल्नुभएका सम्पूर्ण चाहिँ व्यक्तित्वहरू, सञ्चारकर्मीहरू र उपस्थित चाहिँ के भन्दा पीडित जनसमुदायप्रति हार्दिक नमन गर्दै तपाईँको न्यायको लागि अगर मर्नु पर्यो भने मेरो गोली पहिला चढ्नेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
अगाडिदेखि हामीले यो देशको वित्तीय शोषण
सरकारद्वारा कुटिएको मान्छे,
उत्पीडनबाट हामी पीडित भइरहेका छौँ र हामी
पटक पटक विभिन्न यातना दिएको मान्छे,
विभिन्न समयमा निरन्तर हामीले अहिलेको यो बहिरो सरकारलाई, अहिलेको यो अन्ध सरकारलाई हामीले विभिन्न कार्यक्रमको माध्यमबाट हामीले हाम्रो पीडाहरू सम्बोधन गर्नका निमित्त हामीले पटक पटक कार्यक्रमहरू गर्दै आएको हामी यहाँ सबैलाई अवगत नै छ।
यही आन्दोलन किन गरिस् भनेर
तर म दुःखका साथ भन्न चाहन्छु, यो बहिरो सरकारले, यो अन्ध सरकारले हाम्रो पीडा देखिरहेको स्थिति छैन, हाम्रो पीडा सुनिरहेको स्थिति छैन।
त्यस कारणले गर्दा दमन भएको छ।
म आज
फेरि दमन हुने प्रयास भयो भने
गम्भीरताका साथ भन्न चाहन्छु, यो बहिरो र अन्ध सरकारलाई के तिमीहरूले यो देशको भ्रष्ट दलालहरूको पक्षमा लागेर, भ्रष्ट दलालहरूको पक्ष पोषण गरेर उत्पीडित जनता, उत्पीडित जनसमुदायहरूको आवाज नसुनेको हो कि सुन्न नचाहेको हो? यदि तिमीहरूले यो उत्पीडित जनसमुदायको आवाज सुन्दैन भने हामी सुनाउनका निमित्त हामीले तेस्रो जनआन्दोलनको उद्घोष गर्न नपरोस् र तिमीहरूको यो लुटको सरकारलाई तेस्रो जनआन्दोलन दौरान ध्वस्त पार्न नपरोस् भन्ने म यसै सभा मार्फत चेतावनी पनि दिन चाहन्छु आदरणीय जनसमुदायहरू। त्यसैले म यहाँ अन्य वक्ताहरू यहाँ मन्तव्यको निमित्त हुनुभएकोले म धेरै कुरा लम्ब्याउन चाहन्न। हामीले विगत 3 वर्षदेखि गर्दै आइरहेका विभिन्न कार्यक्रमहरू यो सरकारले सुन्ने छाँटकाट देखिँदैन। त्यसकारण पनि हामीले यो बहिरो र अन्ध सरकारलाई, यो दलालको पक्ष पोषण गर्ने सरकारलाई हाम्रो पीडाहरू सम्बोधन गराउनका निमित्त हामीले थप सङ्घर्षका कार्यक्रमहरू सशक्त ढङ्गले अगाडि लानेछौँ र लानुपर्छ भन्ने आफ्नो भनाइ यही राख्दै यहाँको यो विरोध कार्यक्रममा देशभक्त श्रमिक मोर्चाको ऐक्यबद्धता जाहेर गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु।
मलाई लाग्छ यो लामो समय तपाईँहरूले चार चारचोटि सम्झौता गर्नुभयो, राज्य जीवित थियो या मृत थियो, तपाईँहरू जन्ती आउनुभएको थियो या मलामी, यो राज्यले बुझ्न सकेन। मलाई लाग्छ फेरि यही शोषित पीडित जनताको काम गर्ने ती सरकारका नेतृत्व लिएका हिजोको हाम्रा नायकहरू हिजो बालुवाटारमा बसेर आफ्ना स्वरहरू गुन्जायमान गरिरहँदा तपाईँहरू पीडितको स्वर त्यो निमुखा जनताभित्र पऱ्यो कि परेन? त्यो शोषित त्यो पीडित जनताहरूको आवाजभित्र उहाँहरूको त्यो संविधान या उहाँहरूको नियमावली पऱ्यो कि परेन पल्टाउन आग्रह गर्न चाहन्छु। यहाँ सरकार फेरिरहँदा एउटा सरकारले एउटा सम्झौता गर्यो, अर्को सरकारले अर्को सम्झौता गर्यो, तर यहाँ सम्झौतामाथि सम्झौता मलामीको मात्र विकास गर्यो भन्दैमा हाम्रो ठहर छ। म भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियान चलाइरहँदा यही तपाईँहरूको समूहबाट कोही सहकारीमा राखेका पैसा खानेहरू त्यही मालिकका घरका बिचमा हामी छौँ, कोही त्यही सहकारीबाट लिएका पैसाहरूको दासत्व स्वीकार्नुपर्ने र त्यसका दास बनाइएर भाग्नुपर्ने अवस्थाका फेरि पीडित हामी यही सँगै छौँ। तथापि यो देशमा भइरहेको व्यथिति, विसङ्गति, भ्रष्टाचार र यहाँका गिरोह दलालहरूको, ती मतियारहरूको आजसम्म आँधीका तिनका लप्काहरूमा परेका यी पीडित जुझारू हातहरू, यो हातहरू मात्र नभइकन यो पार्टीका झोले पार्टीका दलालहरू नभइकन आज स्वतन्त्र आवाज यो सडकमा गुन्जिरहँदा मलाई लाग्छ फेरि यो देशले अर्को युवा दस्ता तयार गर्नुपर्ने अवस्थामा यो देश नजाओस् भन्ने शुभकामना दिन चाहन्छु। तथापि यो देशका शासकहरूले नजिकबाट दशौंचोटि सुन्नलाई अझ आग्रह गर्न चाहन्छु। आज यो घाममा बसेर बोलिरहेका यी आवाजहरू, यी घाममा बसेका हाम्रा दाजुभाइहरू, यी घाममा बसिरहनुभएका हाम्रा पीडित आमाहरू जो आफ्ना घर परिवार व्यवहार ती साउ ती ब्याङ्कबाट लुकेर हिँड्नुपर्ने ती हाम्रा दिदीबहिनीहरू भोलि छापामारको रूपमा त्यो सहकारी जलाइरहेको, त्यो ब्याङ्क जलाइरहेको, डढाइरहेको, पड्काइरहेको समाचार फेरि तपाईँहरूको घर घरमा, तपाईँहरूको परिवार परिवारमा सुन्ने दिन नआओस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ हाम्रा युवा कमान्डर साथीहरू तपाईँहरूको माझमा टन्न खटिनु भएको छ। हाम्रा युवा साथी दस्ताका कमान्डर साथीहरू यहाँ छन्, तपाईँहरू जोडिन आग्रह गर्न चाहन्छु। हामी युवा दस्ता तयार गर्न तयार छौँ। यो देशको निमुखा अन्याय, अत्याचार, थिचोमिचो र भ्रष्टाचारका व्यथितिका विरुद्ध हामी नयाँ जिहाद छेड्न तयार छौँ। भरोसा गर्नुहोस्, आज तपाईँहरूको माझ हामी थोरै बोलेका छौँ, भोलि यसलाई हामी प्रमाणित गरिदिनेछौँ।
आज हामी सहकारीबाट पीडित भएकाहरू, लघुवित्तबाट पीडित भएकाहरू, बैंकबाट पीडित भएकाहरू, ठगिएकाहरू न्याय पाउनको निम्ति यहाँ जम्मा भएका छौँ, न्यायको निम्ति यहाँ जम्मा भएका छौँ र तपाईहरूको आन्दोलनलाई, तपाईहरूको सङ्घर्षलाई, जुन गरिबहरूको पैसा ठगिएका छन् त्यो सङ्घर्षलाई, त्यो आन्दोलनलाई ऐक्यबद्धता जाहेर गर्न म यहाँ उपस्थित भएको छु। आज मात्रै हाम्रो पार्टीले तपाईहरूको यो आन्दोलनलाई ऐक्यबद्धताको निम्ति चाहिँ प्रेस विज्ञप्ति जारी गरेको छ। म सबभन्दा पहिला त्यो यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु, त्यसपछि आफ्ना कुरा पनि राखौँला। वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघ नेपालको आह्वानमा विभिन्न अभियानी सङ्घ संस्थाहरूको आजदेखि सुरु भएको शान्तिपूर्ण आन्दोलनले सहकारी पीडित, लघुवित्तबाट ठगिएका गरिब जनता, बैंकिङ धोखाधडीका शिकार परिवार एवं अन्यायको आगोमा जलिरहेका सम्पूर्ण वित्तीय पीडितहरूको आवाज बन्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालले पहिलो केन्द्रीय समितिको बैठकले सहकारी पीडित, वित्तीय तथा लघुवित्त पीडित, बैंक पीडित लगायतका विभिन्न खाले वित्तीय शोषण विरुद्ध न्यायपूर्ण सङ्घर्षलाई अगाडि बढाउने निर्णय गरे बमोजिम वित्तीय पीडितहरूको यस ऐतिहासिक सङ्घर्षमा हाम्रो पनि ऐक्यबद्धता रहेको छ। नेपाल सरकार र यो संस्थाहरू बीच समय समयमा भएका सम्झौताहरू हालसम्म पनि कार्यान्वयन नभएको र सरकारले आलटाल गर्दै पीडितलाई झन पीडित बनाउने गतिविधि विरुद्ध काठमाडौँमा दबावको निम्ति आयोजना गरिने शान्तिपूर्ण आन्दोलनमा हाम्रो सदैव ऐक्यबद्धता रहने नै छ। सम्झौताहरू जति पनि सम्झौताहरू गरिएको छ, सम्झौता खालि ढिँडो होइन, न्यायको आग्रह पनि हो। सरकारले गत वर्षदेखि गरेको वाचाहरू आजसम्म पनि पुरा नगरेका हुँदा नै सरकारप्रति नागरिकको विश्वास कम हुँदै गइरहेको छ। पीडितहरूको आँसु र रगतले सिन्चिएको यो सङ्घर्ष अब अलपत्र विश्वासको राजनीतिलाई चुनौती दिनेछ। अब पार्टीका जिम्मेवार कार्यकर्ता लगायतका नेताहरू तय बमोजिम सङ्घर्षमा अब हामी पनि सहभागी हुन्छौँ। तपाईसँगै काँधमा काँध मिलाएर अब हामी पनि सहभागी हुने निर्णय गरेका छौँ। यो नेपालको गरिब जनताको आर्थिक न्यायको लडाइँ हो। न्याय, समानता र आर्थिक शोषणको अन्त्यका लागि हुने यस सङ्घर्षमा सम्पूर्ण नागरिक समाज, अभियानी समूह तथा पीडित वर्ग एकजुट भई आन्दोलनलाई सफल र परिणाममुखी बनाउन आग्रह पनि हामीले गरेका छौँ। सम्पूर्ण नेपाली जनतालाई यो सङ्घर्ष भनेको, तपाईहरूले गर्दै गरेको सङ्घर्ष भनेको यो सम्पूर्ण नेपाली जनताको सङ्घर्ष हो। यो के अरे अहिले के भएको छ भने गरिबहरूबाट पैसा सङ्कलन गर्ने, सहकारीको नाममा पैसा सङ्कलन गर्ने अनि सहकारीकै भएको ऐन नियम कानुनको विरुद्ध केही व्यक्तिहरू, केही राजनीतिक दलमा लागेका व्यक्तिहरू, केही व्यापारीहरू त्यहाँबाट तपाईँहरूको पैसा लिने अनि त्यसपछि आफ्नो ठुलो कारोबार गर्ने, आफ्नो नाममा ठुलो योजनाहरू सञ्चालन गर्ने, आइसमोज गर्ने, विदेशमा लगानी गर्ने र तपाईँहरूको पैसा खिचेर लिइसकेपछि तपाईँलाई चाहिँ तपाईँको सर्वहारा वर्गमा परिणत गर्ने, गरिबमा परिणत गर्ने जुन एउटा चलन चलेको छ त्यसको विरुद्ध यो सङ्घर्ष हो। बैंकमा त्यसै गरी लघुवित्तको नाममा बैंकबाट चाहिँ तपाईँको के अरे हामी गरिब पैसा लिन्छौँ र त्यहाँदेखि तपाईँको ब्याजमाथि ब्याज, ब्याजको ब्याज, एउटा मिटर ब्याजीको रूपमा बैंकहरू परिणत भएको छ। त्यस कारणले गर्दाखेरि यो सङ्घर्ष वित्तीय अनुशासन कायम गर्नको निम्ति पनि हो, यो सङ्घर्ष आर्थिक न्यायको निम्ति पनि हो, यो सङ्घर्ष यो देशको आर्थिक समृद्धिको पनि निम्ति हो। यो देशमा लाखौं जनतालाई गरिब बनाएर, उत्पीडित बनाएर, लाखौं परिवारलाई गरिब बनाएर, उत्पीडित बनाएर झन्डै झन्डै करोडौं जनता यी सबैबाट, सहकारीबाट, लघुवित्तबाट, सबैबाट पीडित भएका छन्। यदि सबै जनता पीडित भएर उसका अर्थतन्त्र यदि नाश हुने हो भने, उसका पैसा नाश हुने हो भने देश उँभो लाग्दैन, देश गरिब हुन्छ। त्यस कारणले यो सङ्घर्ष भनेको देशको अर्थतन्त्र उकास्न पनि हो, यो देशको समृद्धिको निम्ति पनि हो। त्यसै कारणले गर्दाखेरि यहीँबाट यो राज्यलाई, यो सरकारलाई हामी भन्न चाहन्छौँ, यो सङ्घर्षको आवाज सुन्नुहोस्। यहाँ उपस्थित भएका जनताको मात्र होइन, यो 3 करोड नेपाली जनताको आवाज हो। यसलाई सुन्नुहोस्, यसलाई सम्बोधन गर्नुहोस् र हिजो अस्ति भएका सम्झौताहरू लागू गर्नुहोस्। यदि सम्झौता लागू गरिएन भने तपाईमाथि गरिएका विश्वास, सम्झौता भनेको विश्वास पनि हो, नेपाली जनताले राज्यमाथि प्रकट गरेको विश्वास पनि हो। यदि यो राज्य विश्वासघाती निस्किन्छ भने, यदि सम्झौतालाई अलपत्र पारिन्छ भने, कागजको खोस्टोको रूपमा त्यसलाई व्यवहार गरिन्छ भने यो राज्यलाई हामीले खबरदारी गरिरहेका छौँ। यस्तो दिन नआओस्, यस्तो दिन नआओस् कि त्यो के अरे राजदरबारमा राजा ज्ञानेन्द्रलाई हटाए जस्तै सिंहदरबारबाट तपाईँ सिंहहरूलाई तपाईँहरूलाई हटाएर यही सहकारी पीडितबाट गएका मान्छेहरू बसेर यो समस्या समाधान गर्ने दिन नआओस्। हाम्रो विश्वास टुट्दैछ, यहाँ उपस्थित भएका जनसमुदायको विश्वास टुट्दैछ, घर परिवारका मान्छेहरू आत्महत्या गर्दैछन्।
हामी ती लघु विद्युत पीडितबाट धेरै पीडामा परेको दिदीबहिनीहरूलाई एकदम ग्रामीण क्षेत्रमा गएर दिदीबहिनीहरूको घाँस बाँस कपासको पनि अवस्था नभइकन दिदीबहिनीहरू अहिले रोडमा उठीबासी भएर अहिले काठमाडौँको माइतीघर मण्डलबाट अहिले यहाँसम्मको र्याली ल्याएर आइपुग्दा पनि हामीले विगत 32 महिनासम्म हाम्रो कुनै पनि सुन्नाइ नभएको कारणले गर्दाखेरि दिदीबहिनीहरू फेरि अहिले आन्दोलनमा फेरि आउनु पर्ने बाध्य भएको छ। र सहकारी पीडित दाजुभाइ तथा दिदीबहिनीहरू पनि सबैजना जोडिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी लघुवित्त पीडितको तर्फबाट पनि हामी एकदम गर्वित भएर आएको मान्छे हो। हामी हाम्रो गाँस बाँस कपास, हाम्रो बस्ने घर कुहिरो भएर हामी आएको मान्छे हौँ। हामीले किनभने हाम्रो लगातार हाम्रो घरहरूमा तालचा लागेको कारण, हाम्रो दिदीबहिनीहरू रोडमा आएको कारण, मरेको कारण हाम्रो दिदीबहिनीहरू चाहिँ अहिले 1500 जना दिदीबहिनीहरूको आत्महत्या भएको कारणले गर्दाखेरि हामीले यो आन्दोलन 32 महिना भएर हामीले यहाँसम्म अहिले लगातार आन्दोलन गरिरहेका थियौँ। केही समय हाम्रो आन्दोलन चाहिँ बिचमा तुएको कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदम ललिपप खुवाएको जस्तो आश्वासन देखाएर हामीलाई पठाएको थियो। तर भने हामी फेरि यो कुनै पनि हामी बच्चा होइन, हामीलाई ललिपप दिँदै तिमीहरू घर जाऊ फेरि फर्केर आऊ भनेर हामीलाई फकाएर हामीलाई पठाएको थियो। अब हामी विगत अब हाम्रो न्याय मिलेर मात्रै हामी फर्किनेवाला छौँ भन्दै हामी यहाँसम्म आएको छौँ।
यहाँ सरकार सरकार जस्तो रहेन, गणतन्त्रको नाममा लुटतन्त्र मचियो देशमा, देशको राष्ट्रियता खतरामा गयो। अब के गर्ने भन्ने अर्को आन्दोलन पनि सुरु भइसकेको छ। त्यो आन्दोलन कसरी सुरु भएको छ तपाईहरुलाई थाहा छ, धेरै विवादहरू उठेका छन्। म भन्छु तपाईहरुको आन्दोलन, त्यो आन्दोलन वा कुनै पनि यो सरकार विरोधी आन्दोलनहरू एउटा कित्तामा आउन जरुरी छ। तपाईहरु मिल्नुहोस्, उहाँहरूलाई पनि वार्नुहोस्, उहाँहरूलाई पनि हामी भनौँला। तपाईहरुको सशक्त एउटा स्टेज एकै ठाउँमा तपाईहरु जम्मा हुनुपर्ने अवस्था छ, ताकि यो सरकारलाई चाँडोभन्दा चाँडो तपाईहरुले कानुन सम्मत कुराहरूमा यिनीहरू चुक्छन्, तपाईहरुको समस्यालाई सम्बोधन गर्न सक्दैनन् भने यिनीहरूलाई परास्त गरेर, यिनीहरूलाई अपदस्थ गरेर नयाँ सरकार निर्माण गरेर पनि तपाईहरुको मुद्दालाई मूल मुद्दा बनाएर यो राष्ट्रिय समस्याको रूपमा यो समस्या छ, यसलाई कानुनले सम्बोधन गराइनुपर्छ, गरिनुपर्छ भन्ने कुराहरूको उठान गर्ने सरकार ल्याएर भए पनि यो समस्या समाधान गर्नुपर्ने अवस्था छ। त्यसका लागि तपाईहरुले मानसिकता बनाउनुहोस्। हामीहरू सबै आन्दोलन, हामी सत्य र न्यायको खोजीको तर्फबाट यो सरकार, गठबन्धनको सरकार जसलाई ठगबन्धन सरकार भन्ने गर्छौँ हामीहरू, यिनीहरूको वैकल्पिक शक्ति, राजनीतिक शक्तिको खोजीमा हामी छौँ। त्यसकारण तपाईँहरूको पीडामा पनि साथमा छौँ। त्यस्तो वैकल्पिक शक्तिको रूपमा आउन सक्ने खोज्ने राजनीतिक दल वा त्यस्तो समूह जसले भोलि सरकार निर्माण गर्न सक्छ त्यसको पनि हामी खोजीमा छौँ। त्यसकारण यी सबै वैकल्पिक शक्तिको रूपमा यो एकाकार भएर एकै ठाउँबाट लडिसकेपछि यो सरकार रहिराख्यो भने पनि यसलाई अपदस्थ गराउन सकिने अवस्था रहन्छ। त्यसका लागि तपाईँहरू मानसिक रूपमा भए पनि तयार हुनु। त्यस अवस्थामा तपाईँहरूको समस्या सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई, गराइनु पर्दछ। अन्यथा कानुनको प्रयासहरू हामी गरिराखेका छौँ, के हुन्छ हेर्न बाँकी छ। सरकारको प्रारूप र यिनीहरूको चरित्र हेर्दाखेरि यही सरकारले सम्बोधन गर्छ जस्तो मलाई लाग्दैन। हामी तपाईँहरूको साथमा हमेसा छौँ। तपाईँहरूको समस्या समाधान नहुँदासम्म हामीले हाम्रो बलबुताले के गर्न सक्छौँ गर्छौँ, त्यो त्यही प्रण म तपाईँहरूसित गर्छु। म अहिले लामो बोल्न चाहिनँ।